खाने, झगडा गर्ने, त्यही नै हो। जहिले पनि भन्थ्यो म जान्छु मर्छु ह्यान त्यान त्यस्तै त्यस्तो कुरो गर्छ।
तपाईँ
कसैले देख्न सकेन, एउटा सानो फुच्चेले मात्रै देखेको थियो कि।
फुच्चेले देख्नुभयो अरे? कहाँ हुनुहुन्छ उहाँ चाहिँ अहिले?
ऊ कहाँ छ थाहा छैन।
ए, तपाईँ चाहिँ कता बनाउनुहुन्छ सिलौटो चाहिँ? कुन ठाउँ बसेर, कता बस्नु?
म माथि बनाउँछु।
मर्नुको कारण नै त्यही हो क्या, जाँड रक्सी खाने, बुढी झगडा गर्ने, त्यही गर्छ, त्यस्तै गर्छ।
गरिबी हो कि गरिबी भयो भने घर झगडा हुन्छ,
श्रीमती पनि बुढाबुढी नै त्यही हो, ऊ गर्ने के अरे सिलौटो बनाउने।
त्यसमाथि रक्सी खाएपछि के चाहियो?
अब जहिले भन्थ्यो कि बुढी दिनभरि काम गर्ने, बुढो।
केही पिरियड पछि रियाल पनि अलिअलि आलै रियाल चुहिरहेको थियो अरे। एउटा राइट ह्यान्ड लेफ्ट ह्यान्ड साइडको हात चाहिँ अलि कामेकै थियो अरे के, त्यो चाहिँ छैन।
आफै मरेको जस्तो लाग्छ।
त्यो उनीहरूको घर झगडा चाहिँ अलि बेला बेलामा भइरहन्थ्यो अरे। यो जुन सुसाइड गर्ने व्यक्तिले रक्सी
मात्रै छ जस्तो लाग्छ। त्यही अनुसार अन्तर्गत नेपाल सरकारले यिनीहरूलाई सेवा सुविधा पनि यिनीहरूलाई भत्ताको व्यवस्था।
तपाईँको नाम?
मेरो सुरज लामा हो।
तपाईँ चाहिँ उहाँको को पर्नु?
उहाँको कोही पनि होइन, म पर्नु त को हुनु र, उहाँ ऊ र हामी चाहिँ एउटै घरमा बस्छौँ कि, एउटै घरमा।
एउटै घरमा बस्नुहुन्छ होइन? जस्तै अब कति समयदेखि सँगै बसिराख्नु भएको हजुरहरू?
लगभग भयो होला, कति भयो होला र त्यहाँ बसेको त 1-1.5 वर्ष जति भयो होला, भएन।
1-1.5 वर्षदेखि सँगै हुनुहुन्छ, धेरै कुरा थाहा छ हजुरलाई होइन? जस्तै के के हुन्थ्यो घर परिवारमा पहिला झगडा पनि हुन्थ्यो होला नि त।
झगडा त अब के भन्नु, सधैँ झगडा हुन्थ्यो नि उनीहरू। अब रक्सी खाने मेन त अब उसको गल्ती भनेकै रक्सी खाने हो होइन।
हजुर।
हामीले पनि कति सम्झाउँथ्यो रक्सी नखाऊ रक्सी नखाऊ भनेर। अब रक्सी खाएको तालमा त उसले भन्थ्यो कि म रक्सी खाँदिनँ रक्सी खाँदिनँ भन्थ्यो। रक्सी खाएपछि अब ऊ एकदम बवालै गर्थ्यो कि झगडा, एकदम धेरै झगडा गर्ने, बालबच्चालाई उस्तै कुट्ने होइन, अरे बुढीलाई उस्तै कुट्ने, बुढीले पनि कुट्थ्यो है। कहिले ऊ अस्ति उहाँ माथि कता सिलौटोको के कुरामा झगडा गरेछ, टाउको फुटाएको छ, मुख फुटाएको छ। त्यस
जस्तै यो अब झुन्डिनुको कारण के जस्तो लाग्छ हजुरलाई?
झुन्डिनुको कारण त के हुनु र, बुढाबुढीको जहिले झगडा पर्थ्यो। अब अस्ति पनि त्यस्तै भएर निस्केको रहेछ, म मर्छु भनेर निस्केको रहेछ। हामीलाई त के थाहा, अब उनीहरू जहिले रक्सी खाएर झगडा गर्ने, हामीलाई पनि त्यति वास्तै भएन क्या। अनि यतापट्टि उसको बुढीले भन्थ्यो कि धेरैचोटि यसरी निस्कियो, ए फर्केर आउँछ फर्केर आउँछ, आउनु त योभन्दा अगाडि धेरै अगाडि नै गराएर रहेछ त्यस्तो। अनि हिजो पनि त्यस्तै भइरहेको थियो। अब ऊ त्यहाँबाट डोरी खोलेर आए, डोरी खोलेर आएपछि बुढी चाहिँ भन्छ अब आउँछ फर्केर आउँछ फर्केर आउँछ भने, हामीलाई पनि के थाहा त आउँछ होला भनेर नि। लास्टमा यहाँ आउने बेलामा त झुन्डिरहेको रहेछ। झुन्डिएको अब बुढी उसको बुढी चाहिँले चाहिँ खुट्टा के अरे माथि तान्नु त्यो डोरी निकाल्नु बाँच्छ होला भनेको, मान्छे अब गइसकेको थियो। एउटा खुट्टा उता माथि थियो, एउटा खुट्टा तल झुन्डाएको थियो, डोरी माथि थियो।
तपाईँहरूले थाहा पाउँदा चाहिँ कति टाइम भइसकेको रहेछ झुन्डिसकेको?
झुन्डेको त भर्खर भर्खरै झुन्डेको। हामी पनि कोराबाट निस्किने बित्तिकै हामी पनि यहाँ उसको पछि पछि आउँछ भनेर आएको थियो, यहाँ माथि झुन्डिसकेको थियो क्या, झुन्डिसकेको थियो।
हजुर, भनेपछि तपाईँहरू एउटै घरमा बस्नुहुन्छ।
ऊ एउटै घरमा, हामी एउटै घर, एउटै छ घर।
तपाईँलाई लाग्छ यो घटना चाहिँ रक्सीको कारणले गर्दाखेरि, झगडाको कारणले गर्दाखेरि घटेको भन्ने जस्तो लाग्छ हजुरलाई?
त्यो नै हो।
त्यही नै हो।
रक्सी खाने, झगडा गर्ने, त्यही नै हो। जहिले पनि भन्थ्यो म जान्छु मर्छु ह्यान त्यान त्यस्तै त्यस्तो कुरो गर्छ।
तपाईँसँग कतिको नजिक हुन त एउटै घरमा बस्नुहुन्छ तपाईँहरू, कतिको नजिकको कुराकानी हुन्थ्यो उसको?
त्यस्तो नजिक चाहिँ छैन।
हुन्थेन। कहिले केही गुनासो हजुरसँग पोख्ने यताउति केही हुन्थेन?
के अब बिहान उठ्ने बेला अब म पनि ड्युटी गर्छु, बिहान उठ्ने बेला म हुँदिनँ, कहिलेकाहीँ भेट्छ दिउँसो। अब आउने बेलुका आउने हो, त्यो रक्सी खाएर आउने हो। रक्सी खाएको बेलामा हामी कुरै गर्दैनौँ।
हजुर, उसको बालबच्चा पनि छन् अरे, 3वटा बालबच्चा।
तिनवटा बालबच्चा छ, सानो सानो नानीहरू छ,
के गर्छन् उनीहरू, पढ्छन् कि कामै त्यही हो?
पढ्छ, दुईजना पढ्छ माथि स्कुलमा, एउटा चाहिँ सानै छ।
अब एउटै घरमा बस्नु हुँदो रहेछ। घटना पछाडि तपाईँले उहाँको श्रीमतीसँग कुराकानी गर्नुभयो, केही त्यस्तो भेटघाट केही भएको छ?
छैन, छैन, भेटेको पनि छैन। अब हिजो उता के अरे पोस्टमार्टमको लागि चाहिँ पैसा पुगेन यताउति गर्दै थियो, हामीले हल्ला उडाएर पैसा दियौँ, त्यो हो।
हजुर,
अरू चाहिँ त्यस्तो मर्नुको कारण नै त्यही हो क्या, जाँड रक्सी खाने, बुढी झगडा गर्ने, त्यही गर्छ, त्यस्तै गर्छ।
श्रीमतीले चाहिँ के काम गर्नु?
गरिबी हो कि गरिबी भयो भने घर झगडा हुन्छ,
श्रीमती पनि बुढाबुढी नै त्यही हो, ऊ गर्ने के अरे सिलौटो बनाउने।
त्यसमाथि रक्सी खाएपछि के चाहियो?
अब जहिले भन्थ्यो कि बुढी दिनभरि काम गर्ने, बुढो दिनभरि सुत्ने, रक्सी खाने। अनि त्यस्तो बुढोले काम रक्सी नखाएको बेलामा त काम गर्छ, जब रक्सी खायो कि उसले काम गर्न छोडिदिन्छ, काम गर्न छोडिदिन्छ, घरमा आउँछ बुढीलाई कुट्ने ह्यान त्यान यता त्यस्तो।
बुढोले काम गर्दैन होइन?
उनीहरूको दिनचर्या चाहिँ कसरी बित्ने गर्छ?
दिनचर्या त्यस्तै हो। गरिब चाहिँ गरिब नै छन् होइन। अब बेलुका खायो बिहान खायो बेलुका के खाऊँ, त्यस्तै अवस्था नै त्यस्तै छ कि तिनीहरूको। अब सिलौटा बनाउँछन्, सिलौटा बिक्री भयो भने भयो, भएन भने त्यही त। अरू त्यस्तो अरू बाहिरबाट आउने त्यस्तो केही पनि छैन तिनीहरूको।
धन्यवाद।
हजुर।
योभन्दा अगाडि पनि उहाँ अघि भन्नुभएको थियो नि अघिल्लो इन्टरभ्यूमा, जस्तै अब डोरी लिएर झुन्डी लाइन जान्छु भन्ने तर फर्किने, यो कुरा पनि थोरै सेयर गरिदिनु के हो?
दुई तिनचोटि उहाँले डोरी पनि लिएर हिँड्नुभयो कि रक्सी खाएर घरमा झगडा गरेर।
हजुर।
अनि दुईचोटि त म दिदी मेरो सँगै गएको थियो, अनि फेरि जाँड खाएर फर्केछ। अनि फेरि लास्टमा चाहिँ फेरि लिएर हिँड्दै थियो कि झगडा गरेर घरमा, अनि डोरी लिएर हिँड्दै थियो।
हजुर
अनि कसैले विश्वास गरेन कि यो मर्छ गएर भनेर, अनि फेरि फर्केर आउँछ भनेर भने ऊ यहाँ आएर साँच्चीकै झुन्डेर मरेछ।
हजुर। ए कुन ठाउँनिर झुन्डिनु भएको थोरै देखाइदिनु न।
ए हजुर,
त्यहाँ म यही रुखमा झुन्डिनु भएको है? यो रुख झुन्डिसकेपछि आज काट्यो कि पहिल्यै काटेको थियो, कस्तो के थियो?
यो पहिले काटेको थियो।
पहिले काटेको थियो। ए जस्तै अब यहाँ अगाडि पनि पसलहरू छ नि त, यहाँ त बिच चोकमै छ। यहाँको पसलेले के बुझ्नुभयो, के भन्नुभयो उहाँहरूले?
नाइ के भन्नु भएन
जस्तै देख्नु भएको थियो कि थिएन, के थियो उहाँले?
उहाँहरूले देख्नु, कसैले देख्न सकेन, एउटा सानो फुच्चेले मात्रै देखेको थियो कि।
फुच्चेले देख्नुभयो अरे? कहाँ हुनुहुन्छ उहाँ चाहिँ अहिले?
ऊ कहाँ छ थाहा छैन।
ए तपाईँ चाहिँ कता बनाउनुहुन्छ सिलौटा चाहिँ, कुन ठाउँ बसेर, कता बस्नुहुन्छ?
म माथि बनाउँछु, माथितिर बस्छु।
माथितिर। अब तपाईँले नै त्यसो भनिसक्दाखेरि होइन, उहाँ झुन्डी नै भएको हो त साँच्चै?
झुन्डी नै भएको।
झुन्डी नै भएको है?
हजुर, रक्सी धेरै खानुहुन्थ्यो, दिनभरि खानुहुन्थ्यो रक्सी
रक्सी पनि धेरै खानुहुन्थ्यो? रक्सी खाएर सिलौटो बनाउँदाखेरि पनि रक्सी खाएर
बनाउँथेन, काम पनि गर्थेन।
काम गर्नुहुन्थेन? अनि दिदीले के भनिराख्नु भएको छ अहिले?
अब उहाँले अहिले के भन्नुभएको छ, अब जान्छ गाउँमा, उही सासू ससुरासँग बस्छ एक 10-15 दिन जति, अनि फेरि आउँछ अनि यहाँ काम गर्छ।
हजुर। भान्जा भान्जी चाहिँ कति हजुरको?
तिनवटा भान्जी छ।
तिनवटा भान्जी।
हजुर, उहाँ एउटा 5 वर्षको छ, एउटा 7 वर्षको छ, एउटा 2 वर्षको छ।
कत्रो हुनुहुन्छ उहाँहरू? उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ? जस्तै अब दिदी भिनाजुको टाइम टाइममा झगडा भइरहेको थियो कि के थियो, कस्तो थियो?
टाइम टाइममा झगडा हुन्थ्यो, सधैँ जाँड खाएर रक्सी झगडा गर्ने कि।
ए हजुर, उहाँ ए घर चाहिँ कता उहाँहरू?
उहाँको घर नवलपरासी।
ए हजुर पनि उतैको कि बुटोलको?
होइन, म बुटोलको हो। हजुर
ए तपाईँको चाहिँ आफ्नै भिनाजु है?
हजुर।
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब के भन्ने, अब योभन्दा थाहै छ।
हस्।
बेलामा आइरहेको थियो, हामीले देख्दा एउटा खुट्टा त्यहाँ थियो, यस्तो यस्तो राखिरहेको थियो एउटा खुट्टा, एउटा खुट्टा चाहिँ दाहिने खुट्टा त्यो हाँगामा, बाहिने खुट्टा चाहिँ झुन्डेरै बसिरहेको थियो कि
ए हजुर। ए अनि पछि कतिखेर लग्यो त कि हजुरले के थाहा पाउनुभयो?
है। 10 बजीतिर, 10 बजीसम्म हामी हेरेर बसिरहेको थिएँ, पानी पऱ्यो, 11 बजीसम्म लगाएको थिएन, 12 बजीतिर लग्यो होला,
ए लगभग झुन्ड्या भनेपछि त्यही राति 8 बजीतिर,
8:30 बजीतिर होला,
8:30 है?
8:30 बजीतिर। यो घटनाको विषयमा त अब 8:30 बजीतिर, 8देखि 8:30 बजीतिरको बिचमा बत्ती गएको थियो।
हजुर।
त्यतिखेर म आफ्नै घरको कौसीमा बसिरहेको थिएँ। केही बेरपछि अनि यहाँ अलिकति भिड हुन थाल्यो कि म त एक्सिडेन्ट भयो होला भन्ने विचार गरेको थिएँ। त्यहाँबाट माथिबाट फेरि मेरो मिसेसले चाहिँ मान्छे मऱ्यो मान्छे मऱ्यो भन्ने कुरा भन्ने बित्तिकै म हो कि भनेर एकचोटि अब एक्सिडेन्ट भयो भए एकैछिन आवाज केही पनि आएको छैन भनेर तैपनि हेरौँ भनेर ओर्लेको, ओर्लिँदाखेरि यही रुखमा यही हाँगामा झुन्डिएर बसिरहेको रहेछ।
हजुर।
अनि एउटा खुट्टा चाहिँ यो हाँगामा यो के भुँडाभन्दा माथि अडेस ल्याएर राखेको, एउटा लेफ्ट ह्यान्ड साइडको खुट्टा चाहिँ झुन्डिएर बसिरहेको थियो। अनि मैले सुन्नमा आएको चाहिँ झुन्डिसकेपछि अब केही पिरियडभित्र, केही पिरियड पछि रियाल पनि अलिअलि आलै रियाल चुहिरहेको थियो अरे।
हजुर।
एउटा राइट ह्यान्ड लेफ्ट ह्यान्ड साइडको हात चाहिँ अलिक कामेकै थियो अरे के, झुन्डी राख्दाखेरि पनि कामिरहेको थियो अरे भन्ने कुरा मैले सुनेको थिएँ।
झुन्डी त्यहाँ
मैले देख्दाखेरि चाहिँ गइसक्यो स्पटमै यहीँ गइसकेको थियो।
त्यस पछाडि घटना भइसके पछाडि यहाँ झुन्डिएर ऊ मरिसके पछाडिको यहाँको अवस्था के कस्तो थियो त्यो थोरै भनिदिनुहोस्।
अवस्था त सामान्य थियो, केही पनि थिएन। अब उहाँहरूको मान्छेहरू यहाँ आफन्तहरू सबै यो सिलौटा बनाउनेहरू सबै यहीँ भेला भएर बसिरहेको थियो। अनि अरू छिमेकीहरू अलि जम्मा भएर बसिरहेको थियो। पुलिसहरू पनि आएर यसो सुरक्षा दिइरहेको थियो भन्नु पर्यो।
यो घटना हेरिरहँदाखेरि तपाईँलाई यो घटना कसैले मारेर यहाँ राखेको हो कि आफै मरेको जस्तो लाग्छ?
होइन होइन, त्यस्तो चाहिँ छैन। त्यो उनीहरूको घर झगडा चाहिँ अलि बेला बेलामा भइरहन्थ्यो अरे। यो जुन सुसाइड गर्ने व्यक्तिले रक्सी खाएर घर अलिकति किचोलो नै गर्छ अरे भन्ने कुरा सुनेको थिएँ।
जस्तै अब तपाईँ यहाँनिर घर छ होइन, यदि तपाईँले देख्नु पर्ने नि त, मतलब यतातिर बसेर देख्नु पर्ने होइन, त्यतिखेर बत्ती गएको थियो कि के भएको थियो?
हजुर हजुर, बत्ती गएको थियो त्यतिखेर, बत्ती गएको थियो।
बत्ती गएको थियो है।
हो
जस्तो यस्तो घटनाहरू पछिल्लो समयमा धेरै बढेको तपाईँले पनि पाउनु भएको छ, देख्नुहुन्छ नि मिडियातिर पनि यस्तो घटनाहरू धेरै बढेको छ नि पछिल्लो समयमा।
हजुर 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 हजुर।
खासमा के लाग्छ दाइ, मान्छेले आफ्नो ज्यानै हत्या गर्ने साहस कसरी आउँछ होला? किन हत्या गर्छ साहस?
यो फ्रस्ट्रेसनै जस्तो लाग्छ मेरो विचारमा।
हजुर
अरूभन्दा पनि यो बढी त्यो घराइसी कुराले गर्दाखेरि नै यो के भन्ने, अब आर्थिक अवस्था कमजोर होइन, त्यस्तैले गर्दाखेरि अलिकति यस्तो घटनाहरू बढ्या जस्तो लाग्छ है मलाई चाहिँ। आर्थिक स्थितिले गर्दाखेरि नै जस्तो लाग्छ, अरू बेला त खासै केही हुँदैन।
धन्यवाद।
Thank you.
टुक्रा हो क्या यो?
टुक्रा हो कि
मलाई नदेखाउनै फेरि चाहिँ जुन झुन्डिएको डोरीको टुक्रा चाहिँ है
टुक्रा चाहिँ
यो डोरी सधैँ लिएर हिँड्थ्यो क्या त्यसले
लिएर हिँड्नुहुन्थ्यो उहाँ चाहिँ।
प्रायः। अब यिनीहरूको भनाइअनुसार चाहिँ उयो जाँड खाने अनि मर्छु मर्छु भन्ने त्यही होइन त, त्यही भन्ने रे।
हजुर
अनि जाँड खाने स्वास्नी कुट्ने,
त्यही हो। हजुर चाहिँ उहाँको साला हाँस्नुहुन्छ यार मान्छे।
अब कहिलेकाहीँ अब सर्ट हुन्छ दिमाग, 3 सेकेन्ड कसैको सर्ट भयो भने त्यही अनुसार झुन्ड्यो होला ऊ। अब हामीले पनि त्यही बेलुका देख्यौँ, पुलिस प्रशासनहरू बोलायो, पुलिस प्रशासनहरू आयो, हेऱ्यो, यही भाइहरू छ। अब अहिले उनीहरू गौशाला गएर अहिले पोस्टमार्टमको लागि चिचिङ्गा छ। अब आर्थिक स्थिति तिनीहरूको पनि कमजोर छ। अब अहिले बिहान खायो बेलुका के खाने जस्तो स्थिति हुन्छ। अब सानो सानो बच्चा 3टा छ होइन बाउ, 3टा सानो सानो बच्चा छ। अब त्यसको उमेर पनि कति नै भएर 24-25 वर्ष त भएन, त्यति नै उमेरको हो।
यहाँ सिलौटा बेचेर बसेको चाहिँ कति वर्ष भयो?
अहिले सिलौटा बेचेरै बस्ने यिनीहरू नेपालको लोपोन्मुख जातिहरू कुसबाडियाहरू हो।
1.5 वर्ष। हजुर
कुसबाडियाहरू नेपालमा लगभग 600-700 जना मात्रै छ जस्तो लाग्छ।
हजुर।
त्यही अनुसार अन्तर्गत नेपाल सरकारले यिनीहरूलाई सेवा सुविधा पनि, यिनीहरूलाई भत्ताको व्यवस्था पनि दिए जस्तो लाग्छ। यिनीहरूले पहिला भन्थ्यो।
यो खासमा यो हत्या आत्महत्याको पछाडि चाहिँ गरिबी पनि देखिन्छ है।
त्यही गरिबी त गरिबीको चरम सीमा हुन्छ नि।
हजुर
अब ढुङ्गा काट्ने, अब कहिले बिके खान पाइन्छ, कहिले नबिके खान पाइँदैन, त्यही त हो, त्यही जस्तो लाग्छ हामीलाई चाहिँ। अब यहाँ देख्दा यिनीहरूको सधैँ प्रायःहरू सधैँ झगडा गरेर बसिरहेको हुन्छ। हामी पनि त आजित भइसकेका छौँ।
हजुर, तपाईँ देख्नुहुन्थ्यो
अब झगडा गरिरहेको देखिरहन्छ, हामी यहीँको बासिन्दा देख्थ्यौँ।
ए हजुर। श्रीमान र श्रीमती झगडा गर्नुहुन्थ्यो।
अब प्रायः त्यही नै गर्थ्यो। अब उसको अब यहीँ सालो पनि छ, हाँस्ने भाइ, सालो पनि छ होइन, अब यसलाई पनि थाहा छ।